नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's on PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले प्रदेश लोकसेवा आयोग, गण्डकी प्रदेश, प्रदेश प्रशासन, कानुन सेवा तथा स्थानीय प्रशासन सेवा एकीकृत समूह पाँचौं तहका अप्राविधिक पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना सम्बन्धी सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरुलाई यो हाम्रो सामग्री मनपर्नेछ। पाठ्यक्रमको रूपरेखाको सन्दर्भमा कुरा गर्दाखेरि भाग 1 र भाग 2 गरेर तयार गरिएको छ। भाग 1 मा लिखित परीक्षा सञ्चालन हुन्छ भने भाग 2 अन्तिम चरण हो, जसमा कम्प्युटरसिप र अन्तर्वार्ता हुने गर्दछ। प्रथम चरणमा 100 पूर्णाङ्कको र द्वितीय चरण 200 पूर्णाङ्कको हुने गर्दछ। प्रथम चरण पास गरिसके पश्चात मात्र द्वितीय चरण र द्वितीय चरण पनि पास गरिसके पश्चात कम्प्युटरसिप परीक्षण र अन्तर्वार्तामा सहभागी हुन पाउनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। लिखित परीक्षा प्रथम चरणमा पत्र प्रथम विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन हुन्छ, जसमा चारवटा अप्सन आउँछन्, एउटा तपाईहरुले रोज्नुपर्ने हुन्छ। प्रश्न सङ्ख्या 50वटा, अङ्क 2 अङ्क र जम्मा 100 भयो। समय चाहिँ 45 मिनटको। 45 मिनटमा यहाँहरूले 50वटा क्वेसन गरिसक्नुपर्ने हुन्छ र पूर्णाङ्क 40 हो। 40 ल्याएपछि पास हुनुहुन्छ। यो फर्स्ट फेज पास भइसकेपछि तपाईँहरू द्वितीय चरणमा पास गर्न द्वितीय चरणमा सहभागी हुन पाउनुहुनेछ। द्वितीय चरणमा द्वितीय पत्र र तृतीय पत्र गरेर दुईवटा पेपर दिनुपर्ने हुन्छ। दुवैको 100-100 मार्क्सको हुन्छ। उत्तीर्णाङ्क दुवैको 40 र जसमा विषयगत छोटो र लामो उत्तर दुईटैमा हुन्छ। र तृतीय पत्र चाहिँ सम्बन्धित सेवासँग सम्बन्धित रहेको हुन्छ, जस्तो लेखा, राजस्व र सामान्य प्रशासन तीनटा पनि दिन सक्नुहुनेछ। साथै तपाईहरुलाई मनपर्ने जुनमा तपाईहरुको रुचि छ अथवा जुनमा तपाईहरुको दक्षता छ त्यही सब्जेक्ट मात्र पनि दिन सक्नुहुनेछ। सेकेन्ड पेपर चाहिँ सबैले उही दिनुपर्ने हुन्छ। सेकेन्ड पेपरको कुरा गर्दाखेरि 14 प्रश्न 5 अङ्कको र 3टा प्रश्न 10 अङ्कको गरेर 17वटा क्वेसन हुन्छन्, जसमा तपाईले 2 घण्टा 30 मिनटमा यो सबै सक्नुपर्ने हुन्छ। अब कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ताको सन्दर्भमा कम्प्युटरसिप परीक्षण 10 मार्क्सको हुन्छ, 15 मिनट र व्यक्तिगत अन्तर्वार्ता अथवा इन्टरभ्यू 40 मार्क्सको हुन्छ। यसलाई समय सीमा निर्धारण गरिएको छैन। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेर यहाँ लेखिएको छ। प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा समाहित गराइनेछ। लिखित परीक्षाको प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्त अङ्कको 50% अङ्क तथा द्वितीय चरणको प्राप्त अङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेर यहाँ राखिएको छ। यो पाठ्यक्रम मिति 2080 साल 7 महिना 3 गतेदेखि लागू भएको हो। लागौँ प्रथम चरण अन्तर्गतको प्रथम पत्रको पाठ्यक्रमतिर सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ। सामान्य ज्ञान 30 प्रश्न 2 अङ्कको 60 अङ्क भयो र 20 प्रश्न 2 अङ्कको जीके होइन आइक्यू तपाईहरुलाई सोध्छ। सामान्य ज्ञान अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, पृथ्वी परिचय, उत्पत्ति र गति, विश्वको भूगोल, जसमा नेपालको भूगोल, 1.4 मा विश्वको इतिहास, 1.5 मा नेपालको इतिहास, प्राचीनकालदेखि हालसम्मको अवस्था, आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामहरू लगायतका कुराहरू, 1.6 मा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, यसमा प्रथा, परम्परा, मूल्य, मान्यता लगायतका कुराहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू तपाईहरुले यसमा पढ्नुपर्ने हुन्छ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, त्यसै गरी नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य लगायतका सामान्य ज्ञानहरू, त्यसै गरी 1.9 मा पारिस्थितिक पद्धति र वातावरण, 1.10 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था र 1.11 मा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार तथा महत्त्वपूर्ण नवीनतम गतिविधिहरू यसमा समावेश हुन्छ। यसरी सामान्य ज्ञानमा 1.11 सम्म टपिकहरू रहेका छन् र तपाईहरुले यसमा 30वटा प्रश्न आउँछन्। 2 अङ्कको एउटा प्रश्न हुन्छ, 60 अङ्कको सामान्य ज्ञान दिनुपर्ने हुन्छ।
र लागौँ बौद्धिक परीक्षणतर्फ। बौद्धिक परीक्षण तीनटा टपिकमा विभाजन गरिएको छ। शाब्दिक तार्किक परीक्षण, मात्रात्मक सङ्ख्यात्मक एवं अङ्क सम्बन्धी तार्किक परीक्षण, अशाब्दिक तार्किक परीक्षण गरेर तीनटा टपिकमा विभाजन गरिएको छ, जसबाट 20 नम्बर 2 मार्क्सको एउटा आउने गर्दछ। यसरी तपाईहरुले प्रथम पत्र दिनुहुनेछ र प्रथम पत्रमा पास भइसके पश्चात मात्र तपाईहरु यसमा सेकेन्ड पेपरमा सहभागी हुन पाउनुहुनेछ। यसरी सामान्य ज्ञानको 1.11 सम्म च्याप्टर, 1.1 च्याप्टरबाट एउटा, 1.2बाट दुईटा, 1.3बाट चारवटा, 1.4बाट एउटा, 1.5बाट दुईटा, 1.6बाट चारवटा, 1.7बाट तीनवटा, 1.8बाट तीनवटा, 1.9बाट तीनवटा, 1.10बाट दुईवटा, 1.11बाट पाँचवटा, यसरी 2.1बाट छवटा, 2.2बाट आठवटा र 2.3बाट छवटा यसरी आइक्यू सोध्छ। 20वटा जम्मा आइक्यू र 30वटा जम्मा जीके गरी 50वटा प्रश्न तपाईहरुलाई सोध्नु छ प्रथम पत्रमा। प्रथम पत्र पास भइसके पश्चात सुरु हुन्छ द्वितीय पत्र। द्वितीय पत्रको खण्ड क मा 35 मार्क्सको प्रश्न सोध्छ। 5 प्रश्न 5 अङ्कको र 1 प्रश्न 10 अङ्कको गरी जम्मा 35 नम्बरको खण्ड कमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था 35 मार्क्सको सोध्ने गर्दछ, जसमा भौगोलिक अवस्था, राजनीतिक भूगोल, हावापानी र जल सम्पदा, वन सम्पदा, आर्थिक विकासका पक्षहरू, आर्थिक विकासका संवाहकहरू, योजनाबद्ध विकासक्रम, गण्डकी प्रदेशको चालु आवधिक योजनाको जानकारी लगायतका ज्वलन्त विषयहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका गतिविधिहरू लगायत 1.12 सम्म तपाईहरुलाई प्रश्न सोध्छ। यस सम्बन्धी विभिन्न भिडियोहरू हामीले हाम्रो युट्युब च्यानलमा राखेका छौँ, गएर हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। द्वितीय पत्रको सेकेन्ड खण्डमा चाहिँ संवैधानिक व्यवस्था र सरकार छ, जसमा 5 प्रश्न 5 अङ्क, 1 प्रश्न 10 अङ्कको गरेर 35 मार्क्सको सोध्छ। संवैधानिक व्यवस्था र सरकार, नेपालको संविधानका मूलभूत विशेषताहरू, नेपालमा सङ्घीयता, कानुनको अर्थ, कानुनका स्रोतहरू, कानुन राज्य, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र, मानवाधिकार लगायतका कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा राखेका छौँ, हेर्नुहोला भन्ने अनुरोध पनि गरे। सूचनाको हक र पारदर्शिता लगायतका 2.12 सम्म यसमा द्वितीय पत्रको सेकेन्ड फेजमा रहेका छन् र द्वितीय पत्रको थर्ड खण्डमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन सम्बन्धी भिडियो रहेको छ, टपिक रहेको छ। यसमा 4 प्रश्न 5 अङ्क 20 अङ्क भयो, 1 प्रश्न 10 अङ्कको गरेर 30 मार्क्सको सोध्छ। खण्ड क र खबाट 35 र खण्ड खबाट 30 मार्क्सको सोध्छ, जसमा कार्यालय व्यवस्थापन, लेखा प्रणाली, राजस्व प्रशासन, त्यसै गरी निजामती सेवा, सार्वजनिक सेवा प्रवाह लगायतका कुराहरू तपाईहरुलाई सोध्छ। यस विषयमा तपाईहरुले जानकारी लिनुपर्ने हुन्छ। लागौँ थर्ड पेपरतर्फ। थर्ड पेपर चाहिँ विषयगत हुन्छ अथवा सेवा सम्बन्धी हुन्छ, जस्तो प्रदेश स्थानीय प्रशासन सेवा, सामान्य प्रशासन समूह, सामान्य प्रशासन समूह अन्तर्गत पाँचौं तहका पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, यो चाहिँ सामान्य प्रशासन समूहको हो। यो चाहिँ खण्ड कमा 5 प्रश्न 5 अङ्क र खण्ड 1 प्रश्न 10 अङ्क, खण्ड कमा 35 मार्क्सको सोध्छ। खण्ड क को पहिलो कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार रहेको छ, जसमा दर्ता, चलानी, टिप्पणी, प्रस्ताव, जनसङ्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन लगायत 1.14 सम्म खण्ड कमा रहेको छ भने खण्ड खमा प्रशासन तथा व्यवस्थापन रहेको छ, जसमा 5 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्क, यसमा पनि सेम 35 मार्क्सकै सोध्छ। प्रशासन तथा व्यवस्थापन अन्तर्गत सार्वजनिक प्रशासनको परिचय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग प्रदेश, लोकसेवा आयोग गण्डकी प्रदेश, निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत विभिन्न सङ्गठनहरूको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ। खण्ड ख तृतीय पत्रको सामान्य प्रशासन सेवाको खण्ड ग मा 30 मार्क्सको सोध्छ, 4वटा प्रश्न 5 अङ्कको र एउटा प्रश्न लामो प्रश्न सोध्ने गर्छ 10 अङ्कको। सामूहिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थामा विभिन्न तपाईहरुले ऐन नियम कानुनहरू जान्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय प्रशासन ऐन, सुशासन ऐन लगायतका ऐनहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। र तृतीय पत्र अर्को छ लेखा सेवा, लेखा समूह। लेखा समूह अन्तर्गतको खण्ड कमा पनि 4 प्रश्न 5 अङ्क 20 अङ्क, 1 प्रश्न 10 अङ्क गरेर जम्मा जम्मी पहिलो खण्डबाट 30 अङ्कको प्रश्न सोध्ने गर्दछ। यसमा पहिलो खण्डमा आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापन छ, जसमा budget, PLMBIS, LMBIS, public sector accounting standard, chart of account, एकल खाता कोष, सिग्यास लगायतका कुराहरू पर्दछन् भने दोस्रो खण्डमा 4 प्रश्न 5 अङ्क, 1 प्रश्न 10 अङ्क, 30 मार्क्सको यसमा सार्वजनिक खरिद व्यवस्थापनसँग सम्बन्धित रहेको छ। सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य, खरिद कार्यको अनुगमन, सार्वजनिक खरिद सम्बन्धी कानुन व्यवस्था, सार्वजनिक खरिद अनुगमन प्रणाली लगायतका कुराहरू छन्। यस सम्बन्धी भिडियो हामीले राखेका छौँ। जिन्सी व्यवस्थापन, राजस्व र दौटी श्रेष्ठता सम्बन्धी जानकारी, यस सम्बन्धी भिडियो हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छौँ। लेखा परीक्षण प्रणाली अन्तर्गत लेखा परीक्षणको परिचय, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण, जोखिममा आधारित लेखा परीक्षण लगायतका लेखा परीक्षणसँग सम्बन्धित सम्पूर्ण कुराहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। यसरी विभिन्न ऐनहरू, लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था, अन्तर सरकारी वित्तीय व्यवस्थापन, आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन लगायतका ऐनहरू पनि तपाईहरुले जान्नुपर्ने हुन्छ लेखासँग सम्बन्धित टपिकमा। त्यसैगरी अब अर्को छ राजस्व। राजस्व समूह अन्तर्गत तृतीय पत्र रहेको छ। सुरुको नेपालको अर्थव्यवस्था, जसमा 5 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्कको हुन्छ। यसरी 35 नम्बरको पहिलो च्याप्टरबाट आउने भयो। नेपालको अर्थ व्यवस्थापन, नेपालको अर्थतन्त्रका विशेषताहरू, खुला बजार अर्थतन्त्र र नेपाल, नेपालको आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन व्यवस्था, चालु आवधिक योजनाबारे सामान्य जानकारी, कर, नेपालको वैदेशिक व्यापारको प्रवृत्ति लगायतका कुराहरू खण्ड कमा पर्दछन् भने खण्ड खमा पनि तपाईहरुलाई 5 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्क गरेर 35 नम्बरको सोध्छ। नेपालको संविधानमा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी, वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड, सङ्घीय कर कानुन सम्बन्धी व्यवस्था जस्तो भन्सार ऐन 2064, नियमावली 2065, आयकर ऐन 2058, नियमावली 2059, मूल्यवृद्धि कर ऐन 2052, नियमावली 2053 लगायतका कुराहरू, ऐन, नियम, कानुनहरू तपाईँले राजस्वसँग सम्बन्धित विषयमा पढ्नुपर्ने हुन्छ। र राजस्वको थर्ड खण्डमा 4 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्क गरेर जम्मा 30 अङ्कको प्रश्न सोध्ने गर्छ, जसमा राजस्व प्रशासन र वित्तीय क्षेत्रसँग सम्बन्धित रहेको छ। अथवा मन्त्रालय, राजस्व चुहावट नियन्त्रण, करदाता शिक्षाको वर्तमान अवस्था, आन्तरिक राजस्वको क्षेत्र, भन्सार सुधार जस्ता कुराहरू, पुँजी बजार, बिमा, सहकारी जस्ता कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। यसरी गण्डकी प्रदेशको सहायक पाँचौँमा 3वटा पेपर हुने भयो। फर्स्ट फेजमा जीके र आइके हुने भयो, सेकेन्ड पेपरमा कार्यालय सञ्चालन सम्बन्धी जो सबैले दिनुपर्छ र थर्ड चाहिँ छानेर अथवा 3वटै अथवा मनपर्ने दुईटा अथवा एउटा मात्रै पेपर दिई तपाईँले सम्बन्धित सेवामा सिफारिस हुन सक्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दछौँ। र हाम्रो महत्त्वपूर्ण अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने पनि अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।